राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सरकारले भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेपछि चौतर्फी आक्रमण सुरु भएको प्रधानमन्त्री दाहालको भनाई। देश समाजवादको दिशामा अघि बढेको दावी। नेता बीपीले देखाइएको राजनैतिक प्रणालीमा मुलुक अघि बढेको सभापति देउवाको ठहर। कोइरालाको 110औं जन्म जयन्तीका अवसरमा साहित्य महोत्सव आयोजना। कोशी प्रदेशमा काङ्ग्रेसको साथ लिन एमाले छलफल थाल्यो। दलहरू बीचको किचलोले प्रदेश सभा नै विघटन हुने खतरा। बालुवाटारको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 18 जनालाई तारिखमा छोड्न जिल्ला अदालतको आदेश। मिनबहादुर गुरुङसँग 2 करोड 46 लाख धरौटी माग। आसन्न अमेरिका र चीन भ्रमणबारे प्रधानमन्त्रीद्वारा प्रमुख दलका नेता र विज्ञहरूसँग छलफल। अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राख्न सुझाव। भारतको नयाँ दिल्लीमा G20 शिखर सम्मेलन सम्पन्न। प्रधानमन्त्री मोदीद्वारा ब्राजिललाई अध्यक्षता हस्तान्तरण। र एएफसी फुटसल एसियन कपका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा। खेल अक्टोबर 7 देखि हुने। अब न्युज विस्तारमा सुरु गरौँ। देश समाजवादको दिशामा अघि बढेको प्रधानमन्त्रीको दावी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जातीय र धार्मिक द्वन्द्व नफैलाउन सबैलाई आग्रह गर्नुभएको छ। आइतबार हेटौडामा आयोजित समाजवादी मोर्चा नेपाल बागमती प्रदेशको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले जनयुद्धमा जातीय र धार्मिक द्वन्द्व कतै नभएको र यस्तो कार्यमा संलग्न नहुन सबैलाई आग्रह गर्नुभयो। सरकारले भ्रष्टाचार विरुद्ध र सुशासन सामाजिक न्यायको अभियान सुरु गरेपछि चौतर्फी आक्रमण सुरु भएको पनि प्रधानमन्त्री प्रचण्डले दावी गर्नुभयो।
समृद्धिको पक्षमा सुरु गरिएको नयाँ अभियान एक थरी मानिसहरूलाई मन परेको छैन। उनीहरूलाई कहीँ न कहीँ यो अभियान उनीहरूको सोचका विरुद्ध, उनीहरूले हिजो चलाएको व्यथितिका विरुद्ध, कुशासनका विरुद्ध परिलक्षित छ। त्यसकारण मैले यो अभियान सुरु गरेदेखि नै सरकारका विरुद्ध, नेतृत्वका विरुद्ध एक खालको दबाव विभिन्न कोणबाट महसुस भएकै छ।
उहाँले कम्युनिस्टहरू नागरिकको हितका लागि एकबद्ध भएर एउटै धारमा समाहित हुने बिन्दुमा आइपुगेको पनि उल्लेख गर्नुभयो। कम्युनिस्टहरू एक अर्कालाई अपमान गरेर फेरि फुटेमा त्यसको मर्का नागरिकलाई पर्ने प्रधानमन्त्रीले बताउनुभयो। उहाँले समानताको सिद्धान्त लागू गर्न र नागरिकलाई स्तरीय जीवन बाँच्न पाउने आधार तयार गर्नका लागि समाजवादी मोर्चामा आबद्ध दलहरू एक भएर काम गर्ने बताउनुभयो।
विभाजित भएर विभिन्न भङ्गाला हुँदै अगाडि बढेका कम्युनिस्ट समूहहरू, विभिन्न समूहहरू अब बिस्तारै फेरि एउटै मूलधारमा, फेरि एउटै केन्द्रमा, फेरि एउटै धारामा समाहित हुने परिस्थिति बनेको छ। र मैले भन्ने गरेको छु, अब यो परिस्थितिमा हामीले एक अर्कालाई अपमानित गर्ने, एकले अर्काका अनुभवहरूलाई तिरस्कार गर्ने या नजरअन्दाज गर्ने त्यो गल्ती हामीले बिल्कुल गर्नु हुँदैन। बरु हामीले के बुझ्न जरुरी छ भने हामी सबैले विभाजित भएर प्रयोग गरेका अनुभवहरू पनि हाम्रा साझा अनुभव हुन्।
समाजवादी मोर्चाले सोमबार विराटनगरमा सन्देश सभा आयोजना गर्दैछ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जनताको जीवनलाई सुखी र समृद्ध बनाउने कुरामा समाजवादी मोर्चा जोडिएको बताउनु भएको छ। आइतबार मकवानपुरको हेटौडामा समाजवादी मोर्चाले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशलाई समाजवादको दिशामा लिएर जानका लागि गणतन्त्रको प्रयोग गर्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले राष्ट्रियताको रक्षा गर्ने होस्, लोकतन्त्रलाई बचाउने कुरा होस्, जनताको जीवनलाई सुखी र समृद्ध बनाउने कुराको निम्ति मिलेर अघि बढ्नुपर्ने बताउनुभयो।
यो गणतन्त्रलाई हामीले समाजवादको दिशामा लिएर जानका लागि उपयोग गर्नुपर्ने आवश्यकता पनि छ। यी कामहरू गर्नका लागि समाजवादका मान्यता के हुन्? राष्ट्रियताको रक्षा गर्ने होस्, लोकतन्त्रको जोगाव बचाउने कुरा होस्, या भनौँ जनताको जीवनलाई सुखी बनाउने कुरा होस्, समृद्ध बनाउने कुरा होस्, यी सबै कुराको निम्ति पनि हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ।
अध्यक्ष नेपालले केन्द्र, प्रदेश र स्थानीय तहले आआफ्नो जिम्मेवारीलाई इमान्दारिताका साथ पूरा गर्नुपर्ने बताउनुभयो। यसैबीच समाजवादी मोर्चाको मधेस प्रदेश सचिवालय गठन गरिएको छ। मोर्चामा आबद्ध जनता समाजवादी पार्टी नेपालका नेता एवं मधेस प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउतको संयोजकत्वमा 4 सदस्य सचिवालय गठन गरिएको हो। आइतबार जनकपुरमा बसेको मोर्चाको दोस्रो बैठकबाट सचिवालय गठनसँगै मोर्चाको जिल्ला समिति गठन गर्ने निर्णय समेत गरिएको छ। बैठकले विभिन्न राजनीतिक आन्दोलनका मुद्दाहरू खारिज गर्ने मोर्चाको अवधारणाको 13 नम्बर बुँदामा स्पष्ट रूपमा व्यवस्था गरिएकाले गौर घटनामा लगाइएको अभियोगहरू खारिज हुनुपर्ने निर्णय गरेको छ।
यो समाजवादी मोर्चाको अवधारणा पत्रको बुँदा नम्बर 13 मा स्पष्ट रूपले उल्लेख छ कि विगतमा भएको आन्दोलन सङ्घर्षमा लगाइएका विभिन्न मुद्दाहरू मुद्दा खारेजी गर्ने कुराहरू छन् र त्यो गौर लगायतका घटनामा जुन मुद्दामा मुछिएका, राखिएका र फसाइएका, झुट्टा रूपले लगाइएका जुन अभियोगहरू छन् त्यसलाई खारेज गर्नको लागि पनि आजको बैठकमा कुरा उठेको छ र हामी चाहन्छौँ त्यो चाहिँ मुद्दाहरू खारेज गरियोस्।
बैठकले संविधानको अनुसूची 6(1) मा प्रहरी र शान्ति सुरक्षा जिम्मेवारी प्रदेशको हुने उल्लेख भएको कुरा कार्यान्वयनका लागि सरकारसँग माग गर्ने लगायतका निर्णय पनि गरेको छ। पत्रकार सम्मेलनमा संयोजक राउत सहित माओवादीका रामकुमार शर्मा र जसपाका नेता शैलेन्द्र शाहको उपस्थिति रहेको थियो। जनयुद्ध, जनआन्दोलन तथा अपाङ सङ्घर्ष समितिका पीडितहरूले घाइते तथा अपाङ भएका व्यक्तिहरूको उचित व्यवस्थापन नगरिए सामूहिक आत्मदाह गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले जनयुद्धका घाइते र अपाङ्गहरू तडपिएर बाँच्न बाध्य रहेको भन्दै उचित व्यवस्थापनका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। जनयुद्धका घाइते चेतन सिगदेलले सरकारले आफूहरूलाई घाँस, बाँस, कपास र औषधि उपचारको व्यवस्था गर्नुपर्ने र नगरे आत्मदाह गर्ने चेतावनी दिनुभयो।
अब माओवादी केन्द्रका नेता र पार्टीसँग हामीले हिसाब किताब गर्ने समय आएको छ। हामी काम गरी खान नसक्ने, गुजारा चलाउन नसक्ने कैयौँ साथीहरूको लागि राज्यले तुरुन्तै घाँस, बाँस, कपास र औषधि उपचारको व्यवस्था गरोस्। यदि हाम्रो समस्याको व्यवस्था गरियो भने हामीहरू सङ्घर्षमा जानेछौँ। पार्टी र नेताको नाममा संयुक्त आत्मदाह पनि गर्नेछौँ।
माओवादी नेताहरूलाई जङ्गलदेखि महलसम्म पुर्याउन बारुद र छर्रा शरीरमा बोकी जनयुद्ध लडेका घाइते अपाङले औषधि उपचारका लागि व्यक्तिगत सम्पत्ति बेचेर पनि नपुग्ने अवस्था रहेको गुनासो गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बीपीको राजनीतिक चिन्तनबाट नै मुलुकलाई समृद्ध बनाउने लक्ष्य लिएको बताउनु भएको छ। आइतबार संस्थापक नेता बीपी कोइरालाको 110औं जन्म जयन्तीमा उहाँलाई स्मरण गर्दै देउवाले बीपीको राजनीतिक चिन्तनले देखाइएको मार्गमै आफूहरू हिँडिरहेको बताउनु भएको हो। सभापति देउवाले नेपालका सबै राजनीतिक दलहरूले कुनै न कुनै दृष्टिकोणले आज पनि बीपीको विचारमा आकर्षित मात्रै नभई अनुकरण पनि गर्दै आएको दावी गर्नुभयो।
यस्तो महान व्यक्ति आज भौतिक रूपमा हाम्रो माझ नभए तापनि उहाँको विचार, सिद्धान्त र साहित्यिक कृतिले हामीलाई मार्गदर्शन गरेको छ। उपस्थित सबै महानुभावहरूले 3 दिनसम्म यो महोत्सव निर्धारण विषयमा गहिरो छलफल बहस गर्नुहुनेछ। वैचारिक बहससँगै साहित्यिक, सांस्कृतिक र साङ्गीतिक माहौलमा प्रसिद्ध चित्रकारहरूले कोरेका आकर्षक र मनमोहक चित्रहरू अवलोकन गर्नुहुनेछ र आफ्नो जीवनलाई यो विचारबाट विकसित गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा यस वर्ष काङ्ग्रेसले पार्टी कार्यालय सानेपामा बीपी साहित्य महोत्सव आयोजना गरेको छ। महोत्सवमा बीपीका साहित्य, राजनीतिक दर्शन, कूटनीतिक अर्थ, राजनीति, विदेश नीतिका विषयमा बहस हुनेछ। साहित्य महोत्सव मंगलबारसम्म चल्नेछ। जिल्ला अदालत काठमाडौँले बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 18 जना सबैलाई तारिखमा छोड्न आदेश दिएको छ। आइतबार न्यायाधीश भोलानाथ ढकालको इजलासले 17 जनालाई धरौटीमा र 1 जनालाई साधारण तारिखमा छोड्न आदेश दिएको हो। अदालतले अभियुक्त केशव दुलाललाई साधारण तारिखमा छाड्ने आदेश दिएको छ भने भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग 2 करोड 46 लाख रुपैयाँ धरौटी माग गरेको छ। ललिता निवास प्रकरणमा 18 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको प्रहरीले सङ्गठित अपराधमा म्याद थपेको थियो र प्रहरीले सङ्गठित अपराधमा अनुसन्धान गरेर प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाए पनि सरकारी वकिलको कार्यालयले कृत्यमा मात्र मुद्दा दर्ता गरेको छ। 2049 सालदेखि 2069 सालसम्म नक्कली मोही खडा गरेर ललिता निवासको 143 रोपनी जग्गा व्यक्तिका नाममा ल्याइएको प्रहरीको दावी छ। ललिता निवास प्रकरणको आरोपमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, व्यवसायी मिनबहादुर गुरुङ, पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार सहित 4 पूर्व मन्त्री तथा पूर्व सचिव समेत गरी 310 जना रहेका छन्। उनीहरूमध्ये 21 जना मृत्यु भइसकेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटिरहेको आरोप लगाउनु भएको छ। मिनबहादुर गुरुङ र यति होल्डिङ्सले राष्ट्रिय पुँजी निर्माणमा योगदान गरिरहेकाले उनीहरूमाथि सरकारले छानबिन दुःख दिने र छानी छानी दुःख दिने काम गरेको ओलीको जिकिर थियो। पार्टीको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागले आइतबार च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले नेतृत्व गरिरहेको माओवादी केन्द्रले त राष्ट्रिय पुँजीको निर्माणमा योगदान दिइरहेका गुरुङ र यति होल्डिङ्स विरुद्ध गायत्री मन्त्र जपे जस्तो जपेर लखेट्ने काम गरिरहेको बताउनुभयो। यति होल्डिङलाई देख्नेहरू दलाल पुँजीवादहरू।
अहिलेको सरकारले राष्ट्र छानी छानीकन लखेट्छ। त्यो मिनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त। अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि, ती ठुला कुरा गरेर हिँड्ने। अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा गएर, भूमि सुधारमा गएर पास गरे होला नि, सरकारी अड्डामा गएर पास गरे होइन।
अध्यक्ष ओलीले काङ्ग्रेस र माओवादी केन्द्रलाई सहकारीको अर्थ नै थाहा नभएको टिप्पणी समेत गर्नुभयो। काङ्ग्रेस सहकारीको पक्षमा नरहेको र माओवादी केन्द्र सुन जस्तो मोटो रकम जम्मा गर्ने धन्दामा रहेकाले उसलाई त्यसबारे कुनै मतलब नै नभएको ओलीको भनाइ थियो।
न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सरकारले भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेपछि चौतर्फी आक्रमण सुरु भएको प्रधानमन्त्री दाहालको भनाई। देश समाजवादको दिशामा अघि बढेको दावी। नेता बीपीले देखाइएको राजनैतिक प्रणालीमा मुलुक अघि बढेको सभापति देउवाको ठहर। कोइरालाको 110औं जन्म जयन्तीका अवसरमा साहित्य महोत्सव आयोजना। कोशी प्रदेशमा काङ्ग्रेसको साथ लिन एमाले छलफल थाल्यो। दलहरू बीचको किचलोले प्रदेश सभा नै विघटन हुने खतरा। बालुवाटारको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 18 जनालाई तारिखमा छोड्न जिल्ला अदालतको आदेश। मिनबहादुर गुरुङसँग 2 करोड 46 लाख धरौटी माग। आसन्न अमेरिका र चीन भ्रमणबारे प्रधानमन्त्रीद्वारा प्रमुख दलका नेता र विज्ञहरूसँग छलफल। अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राख्न सुझाव। भारतको नयाँ दिल्लीमा G20 शिखर सम्मेलन सम्पन्न। प्रधानमन्त्री मोदीद्वारा ब्राजिललाई अध्यक्षता हस्तान्तरण। र एएफसी फुटसल एसियन कपका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा। खेल अक्टोबर 7 देखि हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्रीको चीन भ्रमणलाई सफल बनाउन नेपालको सबै राजनीतिक तहमा सहमति भएको बताउनु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणबारे राय सुझावको लागि आयोजित छलफलपछि उहाँले पूर्व परराष्ट्र मन्त्रीहरूसँग चीन भ्रमणको बारेमा गम्भीर छलफल भएको भन्दै प्रधानमन्त्रीले प्राप्त सुझावहरूलाई र महत्त्वपूर्ण रूपमा लिएको बताउनुभयो।
पूर्व परराष्ट्र मन्त्रीहरूलाई आमन्त्रण गरेर आसन्न चीन भ्रमणको बारेमा गम्भीर छलफल भएको छ र उहाँहरूले अहिलेको सन्दर्भमा युनाइटेड नेसन्समा या चीन भ्रमणका सम्बन्धमा पनि भ्रमणको बेला गर्नुपर्ने आवश्यक तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनु पर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ। त्यसका लागि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा आमन्त्रित सबै व्यक्तित्वहरूलाई धन्यवाद दिनुभएको छ र उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई सरकारले अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ।
यस्तै जनमत पार्टीको अध्यक्ष सीके राउतले पनि नेपालमा उद्योगहरू खोल्न र त्यसबाट उत्पादन भएको वस्तु चीनले नै आफ्नो मार्फत निर्यात गर्ने मोडल बनाउनु सुझाव दिएको भन्दै यसबाट स्थानीय तहमा रोजगारी सिर्जना हुन पनि बताउनुभयो। त्यस्तै उहाँले गरिबी निवारणमा चीनले ठूलो सफलता हासिल गरेको उल्लेख गर्दै त्यसको अनुभवको आधारमा नेपाललाई गरिबी मुक्त बनाउन सहकार्य गर्नुपर्ने पनि बताउनुभयो।
लाई आमन्त्रण गरेर आसन्न चीन भ्रमणको बारेमा।
परराष्ट्रविद रमेश नाथ पाण्डेले दुवै छिमेकी देशले नेपालसँग विश्वास गुमाउँदै गएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार आसन्न विदेश भ्रमणबारे सुझाव लिन बोलाउनु भएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दुवै देशले नेपालप्रति विश्वास गर्न छोडिरहेको भन्दै प्रधानमन्त्री दाहालले दुवै देशको विश्वास बटुल्ने काम गर्नुपर्ने बताउनुभयो। उहाँले छिमेकी देशले कूटनीतिक रूपमा स्पष्ट गर्दा गर्दै अब सार्वजनिक रूपमा व्यक्त गर्न थाल्नुहुने झनै चिन्ता थपिएको बताउनुभयो।
आजको मुख्य फोकस भएको कुरा के हो भने नेपालको भारत र चीन दुवै देशसँगको सम्बन्धमा विश्वासको संस्थिति निरन्तर घट्दै गएको छ। दुवै हाम्रा छिमेकीहरूले नेपालमा उनीहरूको जो जेन्युन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट सुरक्षित छैन भन्ने अनुभूति उनीहरूले गरेका छन्। त्यसलाई उनीहरूले कूटनैतिक स्तरबाट स्पष्ट गर्दा गर्दै अब सार्वजनिक रूपमा व्यक्त गर्न थालेका छन्। उनका व्यवहारबाट त्यो देखिन थालेको छ। त्यस निम्ति झिना मसिना कुराहरू गरेर सहसचिव स्तरबाट हुनुपर्ने वार्ताका कुराहरू, योजनाका कुराहरू, त्यस्तो कुराहरू चाहिँ गर्ने सट्टा प्रधानमन्त्रीजीले दुईटै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको वातावरण ल्याउनु पर्यो, विश्वास बढाउनु पर्यो।
परराष्ट्रविद पाण्डेले सहसचिव स्तरबाट हुनुपर्ने वार्ता र योजनाका कुरा गर्ने सट्टा प्रधानमन्त्रीजीले दुवै छिमेकीसँग विश्वासको वातावरण बनाउनु पर्ने बताउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपाली नागरिकले थाहा पाउने गरी नेपालको नक्साबारे धारणा राख्न सुझाव दिएको छ। आइतबार सिंहदरबारमा प्रधानमन्त्रीले आसन्न अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाउनु भएको बैठकमा पार्टीको तर्फबाट सहभागी हुनुभएका नेता डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई नेपाली जनताले थाहा पाउने गरी नक्साको बारेमा चीनसँग देशको तर्फबाट धारणा राख्न सुझाव दिएको बताउनु भएको हो। उहाँले आफ्नो पार्टीले प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणमा 7 बुँदे लिखित सुझाव दिएको पनि बताउनुभयो।
प्रधानमन्त्रीज्यूको अहिलेको युएन सहितको चीन भ्रमणको विषय थियो। त्यसमा हामीले अहिले अब पर्सनली मैले चाहिँ हामीले लिखित रूपमा 7वटा बुँदा उहाँलाई चाहिँ सजिलो होस् भनेर लिखित रूपमा पनि दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हामीले त्यो दिएका छौँ सुझाव। र अर्को चाहिँ अहिले भर्खरै जनताको लेभलमा आएको नक्साको विषय पनि हामीले चासोको साथ उहाँलाई जानकारी गराएका छौँ। यो चाहिँ जनताले थाहा पाउने लेभलमा तपाईँले चाहिँ यसको बारेमा आफ्ना धारणा, आफ्नो देशको धारणा चाहिँ भन्नु पर्यो, उहाँहरूसँग कुरा राख्नु पर्यो, जुन कुरा चाहिँ जनताको लेभलमा थाहा हुनु पर्यो भनेर हामीले भनेका छौँ।
पार्टीका उपाध्यक्ष समेत रहनुभएका उहाँले प्रधानमन्त्रीको भ्रमणमा अनुशासनको बारेमा ध्यान दिन पनि आग्रह गरेको बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कोशी प्रदेश सरकार गठनका लागि काङ्ग्रेससँग छलफल भइरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा प्रधानमन्त्रीले आसन्न अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाउनु भएको बैठकपछि बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहिलादेखि नै काङ्ग्रेस र एमाले मिलेर कोशी प्रदेश सरकार निर्माण गर्नुपर्छ भनेको भए पनि ठूलो पार्टीलाई निषेध गरी संविधान मिच्ने काम सत्ता गठबन्धनबाट भएको बताउनुभयो। उहाँले प्रदेशप्रतिको वितृष्णा बढेर जाने र नयाँ चुनावमा जानुपर्ने स्थिति अहिले नै आउँदा देशको अर्थतन्त्रमा समस्या पर्ने भन्दै काङ्ग्रेसले समाधानको बाटोमा जानुपर्ने बताउनुभयो।
हामीले सम्पर्क गरिरहेका छौँ नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि र पहिलेदेखि नै हामीले उहाँहरूलाई भनेको त्यही थियो कि यहाँ जुन ढङ्गको शक्ति सन्तुलनको अवस्था छ, निषेध गरेर जाने खालको बाटोमा नजाउँ। उहाँहरूले निषेध गर्न कोसिस गर्नुभयो, त्यसका लागि संविधान मिच्ने कामहरू भए, त्यसको परिणाम आज हामीले भोगिरहेका छौँ। अब पनि त्यही बाटोमा जाने हो भने या त प्रदेशप्रतिको वितृष्णा एकदमै बढेर जान्छ या त त्यसको समाधानका निम्ति नयाँ चुनावमा जानुपर्ने स्थिति हुन्छ, जुन दुवै कुरा अहिले हाम्रो प्राथमिकतामा छैनन्। मध्यावधिमा जाने पनि हाम्रो रुचि छैन र प्रदेशप्रति नै वितृष्णा बढोस् भन्ने पनि हामी चाहँदैनौँ।
उपमहासचिव गेवालीले प्रधानमन्त्रीले आसन्न चीन भ्रमणको विषयलाई लिएर सुझावहरू माग्नु भएको र आफूले चीनसँग विश्वास बटुलेर आउन सुझाव दिएको बताउनुभयो। उहाँले उच्च स्तरीय भ्रमणको क्रममा यसअघि भएका सम्झौता कार्यान्वयनमा जोड दिन आग्रह गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संविधानमा लेखिएका सबै मौलिक लागू गर्ने र कुराहरूमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा हरितालिका तीजको अवसरमा अखिल नेपाल यातायात मजदुर सङ्गठनद्वारा आयोजित अशक्त, असहाय र दृष्टिविहीनहरूका लागि राहत वितरण कार्यक्रममा उहाँले राज्यसँग भएको साधन र अनुसार मौलिक हक लागू गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै उहाँले माओवादीको 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु भएको भन्दै सबै जनतालाई आफ्नो समस्या र सुझाव दिन पनि आग्रह गर्नुभयो। अखिल नेपाल यातायात मजदुर संगठनले अशक्त, असहाय र दृष्टिविहीनहरूलाई राहत पनि वितरण गरेको छ। वीरगञ्ज महानगर क्षेत्रमा बिना अनुमति शैक्षिक संस्थाहरू सञ्चालनमा रहेको पाइएपछि जनप्रतिनिधिहरू एक्सनमा उत्रिएका छन्। अनुमति नै नलिई कलेज सञ्चालन गरेपछि महानगरले त्यस्ता कलेजलाई सिलबन्दी गरिरहेको छ। एक रिपोर्ट।
सिलबन्दी गरेको छ। शैक्षिक संस्थाहरूलाई नियमन र अनुगमन गर्ने क्रममा अनुमति बिनै सञ्चालनमा रहेका कलेजमा महानगरपालिकाले सिलबन्दी गरेको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 मा अवस्थित सत्यम पब्लिक कलेज र वीरगञ्ज महानगरपालिका वडा नम्बर 8 मा अवस्थित पर्सा म्यानेजमेन्ट कलेजमा महानगरले सिलबन्दी गरेको छ। वीरगञ्ज 8 पानीट्याङ्की स्थित एन्जल इन्टरनेसनल स्कुलमा लिएको कक्षा 11 र 12 सञ्चालनको अनुमतिलाई दुरुपयोग गर्दै सत्यम कलेजको फर्जी नाममा विद्यार्थी भर्ना गरेर पठन पाठन गराइरहेको पाएपछि महानगर एक्सनमा उत्रिएको हो। यतिसम्म कि वीरगञ्जमा अवस्थित सत्यम कलेजले रानीघाट स्थित शुभ तारा स्कुल भएको भवनमा कक्षा सञ्चालन गरिरहेको थियो।
वीरगञ्ज महानगरपालिकाले यो अनाधिकृत रूपमा अनुमति एक ठाउँको र अनुमति एक नामले र अर्को नामले सञ्चालन गरेको पाइएकोमा अनि यो 11 र 12 कक्षाको कलेजहरू अहिले सञ्चालनमा रहेको देखिएको कारणले गर्दाखेरि वीरगञ्ज महानगरपालिका शैक्षिक महाशाखाबाट हामीले यो अहिले अनुगमनको रूपमा हामी वीरगञ्ज महानगरपालिकाभित्रका कलेजहरूलाई नियमसङ्गत ल्याउनका निम्ति खास गरेर यो अभियान हामी चालेको छौँ।
निजी शैक्षिक संस्थाहरूको छाता संगठन र शैक्षिक संस्थाहरूले पठन पाठन नियम अनुरूप सञ्चालन हुनुपर्छ भनेर आवाज उठाउने तर आफै गैर कानुनी रूपमा फर्जी कलेज सञ्चालन गरिरहेको भेटिनु शैक्षिक क्षेत्रका लागि डरलाग्दो अवस्था पनि हो। तर वीरगञ्जमा एनप्याप्सनसँग आबद्ध जिम्मेवार व्यक्तिले नै आफ्नो विद्यालय लिएको कक्षा 11 र 12 को अनुमति आर्थिक लाभका लागि अन्यलाई बिक्री गरेर सञ्चालन गरेको पाइएको छ। शैक्षिक क्षेत्र भनेको आफैमा जिम्मेवार र संस्कार सिकाउने संस्था पनि हो, तर आफ्नो आर्थिक लाभका लागि लिएको अनुमति पनि अरूलाई बेच्नुले विभिन्न प्रश्न खडा गरिदिएको छ।
हामीले एउटाको लागि सञ्चालन अनुमति दियौँ, एउटा कलेजलाई हामीले 11-12 सञ्चालन गर्नको लागि अनुमति दियौँ, तर ती कलेजहरूले 11-12 सञ्चालन नगरेर अन्य कलेजहरूलाई, फेक कलेजहरू, फर्जी नामका कलेजहरूलाई त्यसरी सञ्चालन गर्नको लागि दिइएको भन्ने उजुरी प्राप्त भइसके पछाडि र हाम्रो अनुसन्धानबाट पनि त्यो पुष्टि भइसके पछाडि त्यसरी फेक नाममा सञ्चालित भएका कलेजहरू, संस्थागत कलेजहरूमा गएर हामीले सिलबन्दी गर्नुपर्ने अवस्था आएको हो।
वीरगञ्ज महानगरले शिक्षा क्षेत्र सुधारका लागि कडा रूपमा प्रस्तुत भएर अनुगमन र कारबाही दुवैलाई सँगसँगै अघि बढाइरहेको छ। त्यस्तै महानगरले अब कुनै पनि बहानामा अनधिकृत रूपमा सञ्चालनमा रहेका शैक्षिक संस्थाहरूलाई नछाड्ने चेतावनी पनि दिएको छ। अनुगमन टोलीले न्यू वेब एकाडेमीले कक्षा 11 र 12 सञ्चालन गर्न लिएको अनुमतिलाई दुरुपयोग गर्दै अन्य ठाउँमा नाम समेत परिवर्तन गरेर विद्यार्थी भर्ना गर्दै कक्षा सञ्चालन गरिरहेको पाइएपछि पर्सा म्यानेजमेन्ट कलेजमा पनि सिलबन्दी गरिएको छ। समितिले Princeton model academy, Annapurna college र universal academy, Birgunj school of law, imperial college र बीजीभी किड्समा पनि सिलबन्दी गरेको छ। शैक्षिक संस्था जस्तो ज्ञानार्जन गर्ने पवित्र थलोमा गैर जिम्मेवारपूर्ण काम भएपछि महानगर एक्सनमा उत्रिएको हो। वीरगञ्जबाट क्यामेरामा राजु बैठाको साथमा निलम चौधरीको रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले कान्ति बाल अस्पतालमा बालिका मृत्यु प्रकरणको छानबिन गरी दोषी उप कारबाही हुने बताउनु भएको छ। इजिप्टको राजधानी कैरोमा सम्पन्न भएको जनसङ्ख्या स्वास्थ्य तथा विकास सम्मेलनमा भाग लिएर आइतबार काठमाडौँ आइपुग्नुभएका मन्त्री बस्नेतले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। केही दिन अघि कान्ति बाल अस्पतालमा 5 वर्षीय रेजिसा गोपालीले इमर्जेन्सीमा उपचार नपाएर मृत्यु भएको खबर सञ्चार माध्यमहरूमा आएको थियो। उहाँले आफू विदेशमा भएको बेलामा पनि सो घटनालाई चासोको साथ हेरेको र स्वास्थ्य सचिवलाई फोन गरेर घटनाबारे बुझेको बताउनुभयो। उहाँले यस घटनाको छानबिन गर्न छानबिन समिति गठन भएको र गल्ती गर्नेहरूलाई कारबाही गरिने स्पष्ट पार्नुभयो।
कान्ति बाल अस्पतालमा भएको घटनाको बारेमा पैसाको अभावमा भन्ने कुरा चाहिँ मैले सुनेको छैन। त्यो चाहिँ केही समय पहिला ट्रिटमेन्ट गर्नुपर्ने भिडभाड र बिरामीको लाइनले गर्दाखेरि त्यो समयमा भएन, त्यसले गर्दा मृत्यु भयो भन्ने कुरा मैले विदेशमा भए बसे पनि मैले त्यो खबर सुनेको थिएँ। त्यो खबर सुन्ने बित्तिकै मैले हाम्रो सचिवज्यू डाक्टर रोशन पोखरेलज्यूलाई मैले कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट छानबिन समिति बनाउने प्रक्रिया अगाडि बढेको छ, तुरुन्तै भन्नुभएको थियो, बनायो होला। र त्यो चाहिँ केही त्यहाँ चाहिँ जाना जाने त्यस्ता गल्तीहरू केही भएको रहेछ भने कारबाही हुन्छ।
उहाँले इजिप्टमा भएको कार्यक्रममा बसाइसराई र अव्यवस्थित बसोबासका दृष्टिले स्वास्थ्य क्षेत्रमा परेका समस्याहरूको बारेमा छलफल भएको जानकारी दिनुभयो। मनोविदहरूले आत्महत्या रोकथाममा मानसिक स्वास्थ्य साक्षरता आवश्यक रहेको बताएका छन्। नेपालको आयोजनामा आत्महत्या रोकथाम दिवसको अवसरमा आइतबार काठमाडौँमा आत्महत्या रोकथाममा पत्रकारको भूमिका विषयक एक दिने कार्यशालामा बोल्दै मनोविदहरूले यस्तो बताएका हुन्। मनोविद डाक्टर नरेन्द्र सिंह ठगुनाले मानसिक स्वास्थ्यको समस्याको कारणले आत्महत्याका घटना हुने गरेको भन्दै स्थानीय तहसम्मै मानिस र मानसिक स्वास्थ्य साक्षरता आवश्यक रहेको बताउनुभयो।
नेपालमा वैदेशिक कारणले गर्दाखेरि अनि कहिले कहिले सोचेको जस्तो जीवन नहुँदाखेरि रिसको आवेगमा आएर विभिन्न प्रकारको आत्महत्याका जोखिमहरू हुने गर्दछ। र जुन करिब यो वर्षको तथ्याङ्कलाई हेर्ने हो भने 6993 जना व्यक्तिले आत्महत्याको कारणले आफ्नो जीवन गुमाउनु भएको छ। र ती जीवन गुमाउने जुन चाहिँ सङ्ख्या छ त्यसलाई चाहिँ हामी केही हदसम्म कम गर्न सक्थ्यौँ यदि हामीले मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने विज्ञहरूले, सहमति सम्बन्धित संस्थाहरूले अनि तपाईँको राज्यका निकायहरूले यदि हामीले मानसिक स्वास्थ्य साक्षरताको बारेमा सही तरिकाले जानकारी समुदायमा बुझाउन सक्यौँ र मानसिक रोगको कारणले गर्दाखेरि मानसिक आत्महत्याको जोखिम बढ्दछ।
मनोविद पदमराज जोशीले आत्महत्या रोकथाममा समाज, शिक्षक, प्रहरी र समुदायको भूमिका रहने बताउनुभयो। उहाँले आत्महत्या रोकथाममा कनेक्ट केयर र कनेक्टिभिटीलाई जोड्न सक्नुपर्ने बताउनुभयो। न्युज नेपालमा पालो भएको छ बिजनेस न्युजको। हिमालय एयरलाइन्सले काठमाडौँबाट चीनको छिङडाओमा सिधा उडान सुरु गर्ने भएको छ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै एयरलाइन्सले यस बारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, नेपालका लागि चिनिया राजदूत छन सोङ लगायतको उपस्थिति रहेको थियो। पत्रकार सम्मेलनमा बोल्दै मन्त्री किराँतीले चीनको छिङडाओमा सिधा उडान भर्न लागेको खुसी व्यक्त गर्नुभयो। उहाँले उक्त विमानस्थल बीआरआई परियोजनाको भूमि भएको नाताले महत्त्वपूर्ण रहेको बताउनुभयो।
आज खुसीको दिन, जहाँ नेपालबाट हामी चीनको छिन्ताउ सहरमा पहिलोचोटि हिमालयन एयरलाइन्सले उडान भर्दैछ। वास्तवमा छिन्ताउ सहर चाइनाको सहरहरूमध्ये एक नामुद सहर हो, जो चाहिँ प्राकृतिक र आर्थिक रूपले राम्रोसँगले देश विदेशमा परिचित सहर, स्थापित सहर, जहाँ हाम्रो पहिलोचोटि उडान हुँदैछ।
मन्त्री किराँतीले काठमाडौँ पोखरा चीनसम्म उडान गर्ने वातावरण मिलाउन सके नेपालमा पर्यटन क्षेत्रले नयाँ इँटा थप्ने विश्वास व्यक्त गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
G20 देशका वर्तमान अध्यक्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ब्राजिललाई अध्यक्षता हस्तान्तरण गरेका छन्। भारतको नयाँ दिल्लीमा G20 देशका वर्तमान अध्यक्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शिखर सम्मेलनको समापनमा ब्राजिललाई अध्यक्षता हस्तान्तरण गरेका हुन्। ब्राजिलले यस वर्ष नोभेम्बरदेखि G20 देशहरूको अध्यक्षता सम्हाल्नेछ। यस क्रममा प्रधानमन्त्री मोदीले संयुक्त राष्ट्र सुरक्षा परिषदमा स्थायी सदस्य संख्या बढाउने कुरा पनि गरेका थिए। उनले समयसँगै परिवर्तन आवश्यक रहेको बताएर हाल संयुक्त राष्ट्र सुरक्षा परिषदमा 5 सदस्य छन्, जसमा अमेरिका, रुस, चीन, बेलायत र फ्रान्स रहेका छन्। भारतले लामो समयदेखि स्थायी सदस्य संख्या बढाउन माग गर्दै आएको छ। G20 शिखर सम्मेलनको पहिलो दिन शनिबार एक विश्व र एक परिवार दुई सत्र आयोजना गरिएको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद शिवजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। एसियाली फुटबल महासङ्घद्वारा आयोजना हुन लागेको AFC futsal Asian cup छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक गौरव बस्नेतले आइतबार 14 सदस्यीय अन्तिम टोली सार्वजनिक गरेका हुन्। टोलीले मंगोलियामा हुने छनौटमा प्रतिस्पर्धा गर्नेछन्। मत्स्य क्रिएसन सेन्टरमा भएको बन्द प्रशिक्षणबाट अन्तिम टोलीको टुङ्गो लगाएको हो। नेपाल छनौटको समूह डीमा रहेको छ। अक्टोबर 7 देखि 11 सम्म हुने समूह डीको खेलहरूमा नेपालले भियतनाम, दक्षिण कोरिया र मंगोलियाको सामना गर्नेछ। 31 टोलीलाई 8 समूहमा विभाजन गरिएकोमा 8 शीर्ष टोलीहरूसहित 7 उत्कृष्ट समूह उपविजेताले फुटसल एसियन कपमा आफ्नो स्थान बनाउनेछन्। 11औं कोरियन एम्बेसडर अन्तर्राष्ट्रिय तेकोन्दो च्याम्पियनसिप आगामी भदौको अन्तिम सातादेखि सुरु हुने भएको छ। नेपाल तेकोन्दो सङ्घले आइतबार त्रिपुरेश्वरमा पत्रकार सम्मेलन गर्दै आगामी भदौ 27 देखि 31 गतेसम्म अन्तर्राष्ट्रिय तेकोन्दो च्याम्पियनसिप आयोजना हुन लागेको जनाएको हो। नेपालस्थित दक्षिण कोरियाको दूतावास र सङ्घको आयोजनामा पहिलोपटक अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुन लागेको हो। यसअघिका संस्करणमा राष्ट्रिय स्तरमा मात्रै सीमित रहेको थियो। च्याम्पियनसिपमा भारत, बङ्गलादेश र नेपाल गरी 3 राष्ट्रका खेलाडीहरूले खेल्नेछन्। नेपाली राष्ट्रिय तेकोन्दो टोली चीनमा आयोजना हुने 19औं एसियाडको तयारीमा रहेकाले राष्ट्रिय टोली बाहेक खेलाडीहरूले च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने नेपाल तेकोन्दो सङ्घका उपाध्यक्ष एवं प्रतियोगिता संयोजक भानबहादुर चन्दले जानकारी दिएका छन्। यस च्याम्पियनसिपमा 711 महिला र 1067 पुरुष गरी कुल 1778 जना सिनियर तथा जुनियर खेलाडी सहभागी हुनेछन्। प्रतियोगिताका लागि सङ्घका उपाध्यक्ष चन्दको संयोजकत्वमा 35 सदस्यीय आयोजक समिति गठन गरिएको छ भने सो समिति अन्तर्गत 10वटा उपसमितिहरू रहेका छन्। प्रतियोगिताका लागि 60 जना निर्णायक, 15 जना प्राविधिक र 35 जना स्वयंसेवकहरू तय गरिएको छ। प्रतियोगिताका लागि करिब 35 लाख लागत लाग्ने पनि आयोजकले जनाएको छ। पोखराको लामाचौरमा भदौ 29 गतेदेखि असोज 1 गतेसम्म राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। नव आदर्श सामुदायिक विकास समाजले गर्दै आएको भलिबल प्रतियोगिताको महिला अन्तर्गत 10औं र पुरुषतर्फको दोस्रो संस्करण हो। लामाचौर स्थित इन्द्र राज्यलक्ष्मी माविको खेल मैदानमा हुने अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 4 समूहले भाग लिने आयोजकले जनाएको छ। राउन्ड रोबिन आधारमा खेलाइने प्रतियोगितामा पुरुषतर्फ विभागीय टोली नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बल, गण्डकी प्रदेश, मणिमुकुन्द भलिबल क्लब बुटवल र गलकोट स्पोर्ट्स क्लब बागलुङले प्रतिस्पर्धा गर्नेछन्। यस्तै महिलातर्फ नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बल, न्यू डायमन्ड एकाडेमी र न्यू एभरेस्ट भलिबल क्लब बुटवलले प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा विजेता, उपविजेता र तेस्रो हुने टोलीले नगद पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारले भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेपछि चौतर्फी आक्रमण सुरु भएको प्रधानमन्त्री दाहालको भनाई। देश समाजवादको दिशामा अघि बढेको दावी।
नेता बीपीले देखाइएको राजनैतिक प्रणालीमा मुलुक अघि बढेको सभापति देउवाको ठहर। कोइरालाको 110औं जन्म जयन्तीका अवसरमा साहित्य महोत्सव आयोजना। कोशी प्रदेशमा काङ्ग्रेसको साथ लिन एमाले छलफल थाल्यो। दलहरू बीचको किचलोले प्रदेश सभा नै विघटन हुने खतरा। बालुवाटारको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 18 जनालाई तारिखमा छोड्न जिल्ला अदालतको आदेश। मिनबहादुर गुरुङसँग 2 करोड 46 लाख धरौटी माग। आसन्न अमेरिका र चीन भ्रमणबारे प्रधानमन्त्रीद्वारा प्रमुख दलका नेता र विज्ञहरूसँग छलफल। अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राख्न सुझाव। भारतको नयाँ दिल्लीमा G20 शिखर सम्मेलन सम्पन्न। प्रधानमन्त्री मोदीद्वारा ब्राजिललाई अध्यक्षता हस्तान्तरण। र एएफसी फुटसल एसियन कपका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा। खेल अक्टोबर 7 देखि हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।